नमस्कार, म doctor Sunil Sharma Acharya, consultant physician, Pacific multispeciality क्लिनिकमा कार्यरत छु। आज हामी एउटा विशेष रोगको बारेमा चर्चा गर्दैछौँ जुन एकदमै विकराल बन्दै गइरहेको छ र हाम्रो जनमानसमा पनि एकदमै व्याप्त छ, डायबिटिज अर्थात् मधुमेह अथवा सामान्य बोलीचालीको भाषामा चिनी रोग अथवा सुगर, जुन विश्वव्यापी रूपमा नै एउटा इपिडेमिकको रूपमा विकराल रूपमा फैलिँदैछ, त्यसको बारेमा हामी चर्चा गर्दैछौँ। विश्वव्यापी तथ्याङ्कको कुरा गर्दाखेरि पनि अहिले 55 करोडभन्दा बढी जनसङ्ख्या विश्वको यस रोगबाट ग्रसित छ र हरेक 10 जना वयस्कमध्ये एकजना वयस्कलाई चाहिँ मधुमेह छ र त्यसमध्ये पनि 80% जनसङ्ख्या जसलाई मधुमेह छ, त्यो मधुमेह भएको 80% जनसङ्ख्या चाहिँ हाम्रो जस्तो विकासोन्मुख देश, यो लो टु मिडल इन्कम कन्ट्रिजमा चाहिँ रहेको छ, जुन हामी नेपालीहरूको लागि अथवा नेपाल जस्तै विकासोन्मुख देशहरूको जनसङ्ख्याको लागि चाहिँ एकदमै चिन्ताको विषय बनेको छ। र नेपालकै तथ्याङ्क हेर्दाखेरि पनि नेपालमा पनि 8.5% जनसङ्ख्या यस रोगबाट ग्रसित छ र मधुमेहले आक्रान्त बनेको जनसङ्ख्या ग्रामीण क्षेत्रमा भन्दा सहरहरूमा लगभग दोब्बर सङ्ख्यामा पाइएको छ। सहरी जीवनशैली, खानपान, तनाव लगायत यावत कुराहरूले गर्दाखेरि ग्रामीण भेगभन्दा सहरी जनसङ्ख्यामा चाहिँ मधुमेहको खतरा एकदमै बढेको छ र नेपालमा महिलाभन्दा पुरुषमा बढी यस मधुमेहको चाप देखिएको छ र जुन अलि मोटोपना बढी भएको, कोलेस्ट्रोलको समस्या, मुटुको समस्या, प्रेसर बढी भएको जनसङ्ख्यामा चाहिँ यस मधुमेहको चाप चाहिँ अत्यन्त बढी देखिएको छ। र विशेषतः आज हामी यस विकराल बन्दै गइरहेको अवस्थामा मधुमेहको बारेमा जुन जनमानसमा रहेका गलत बुझाइ, धारणाहरू तथा भनौँ भ्रमहरू र यस पछाडि रहेका साइन्टिफिक फ्याक्टहरू अथवा तथ्यहरूको बारेमा चाहिँ हामी केही जानकारी दिन गइरहेका छौँ र पक्कै पनि यो फैलिँदै गइरहेको अवस्थामा यसबाट तपाईँहरूको परिवारमा, तपाईँको आफन्तको लागि, तपाईँको छरछिमेकीको लागि र सबैको लागि चाहिँ यो फलदायी हुनेछ भन्ने विश्वास गर्दछु। अब हामी यस मधुमेह रोगको बारेमा रहेका विभिन्न गलत बुझाइ तथा भ्रमहरूको बारेमा हामी केही चर्चा गर्छौँ, जुन कुराहरू लिएर बिरामीहरू मसँग आउनुहुन्छ, दैनिक जसो मधुमेहका बिरामीहरू आउनुहुन्छ, उहाँहरूले भनेका कुराहरूलाई नै लिएर र दैनिक जसो भोगिरहेका भ्रमहरू, गलत बुझाइहरूलाई चिर्नको लागि चाहिँ हामी केही चर्चा गर्दछौँ। र पहिलो भ्रम के छ भने मान्छेहरूमा चिनी बढी खानाले चिनी रोग हुन्छ, जुन बुझाइ गलत छ, किनकि चिनी बढी खाएकै कारणले गर्दा सुगर हुने होइन र जुन सुगर हुने अथवा मधुमेह हुने कारणहरू जुन हाम्रो शरीरमा इन्सुलिन भन्ने सुगरलाई कम गर्ने तत्त्व हुन्छ, त्यसको कमीको कारणले अथवा त्यसले काम गर्ने वातावरण शरीरमा नबनिसकेपछि सुगरको लेभल बढेर अनि बल्ल मधुमेह हुने, प्लस अन्य वंशानुगत लगायत अन्य कारणहरू छन्। चिनी बढी भएको कारणले इन्डाइरेक्टली मोटोपना बन्ने, कोलेस्ट्रोल बन्ने, मुटु लगायत अन्य समस्याहरू आउने चाहिँ हुनसक्छ अथवा सुगर बढिसकेपछि चिनीको मात्रा घटाउनु पर्ने हुन्छ, तर चिनी बढी खाएकै कारणले गर्दाखेरि सुगर लाग्छ भन्ने तथ्य चाहिँ हाम्रो बुझाइ गलत हो। अर्को भ्रम भनेको सुगर सामान्य समस्या हो र सुगर भनेको रगतमा, यो मधुमेह भनेको सुगरमा रगतको मात्रा बढ्नु मात्रै हो भन्ने हाम्रो जनमानसको बुझाइ छ, जुन एकदमै गलत छ र हानिकारक पनि साबित हुन आउँछ। किनकि मधुमेह भन्नाले रगतमा सुगरको मात्रा बढ्ने भन्ने मात्रै हामीले बुझ्नु हुँदैन, किनकि सुगरले धेरै अङ्गहरूलाई असर गर्छ। यसले सबैभन्दा मुख्य मृगौलालाई असर गर्छ, यसले हाम्रो नसाहरूलाई असर गर्छ, यसले हाम्रो आँखालाई असर गर्छ, यसले मुटुलाई असर गर्छ जुन हार्ट एट्याक भन्छौँ, यसले हाम्रो मस्तिष्कलाई असर गर्छ जुन प्यारालाइसिस अथवा स्ट्रोक, पक्षघात भन्छौँ। त्यसो हुनाले मधुमेह भन्नाले रगतमा सुगरको मात्रा बढ्ने मात्र भनेर बुझ्नु हानिकारक हुन आउँछ। हामीले मधुमेह भन्नाले रगतमा सुगरको मात्रा बढे सँगसँगै यसले शरीरका अन्य मुख्य अङ्गहरूमा गर्ने असरहरूलाई पनि लिनुपर्दछ। मधुमेहमा अर्को भ्रम भनेको मोटो मान्छेलाई मात्रै सुगर हुन्छ भन्ने छ। हामी धेरैजनाको बुझाइ जो मान्छे मोटो छ उसलाई मात्र सुगर हुन्छ, जसको वेट नर्मल छ अथवा कम छ उसलाई सुगरको सम्भावना कम छ भनेर अथवा सुगर नै हुँदैन भनेर हामीले बुझिरहेका हुन्छौँ, जुन चाहिँ बुझ्नु हानिकारक हुन आउँछ। हामीसँग दिनौँजसो उपचारको लागि आउने मधुमेहका बिरामीहरूमध्ये 20% भन्दा बढी चाहिँ वेट नर्मल भएका अथवा वेट कम भएका बिरामीहरू पनि हुनुहुन्छ। त्यसकारण हाम्रो वेट नर्मल छ भन्दैमा आफ्नो जीवनशैली नराम्रो गर्ने अथवा हानिकारक जीवनशैली अपनाउने गऱ्यौँ भने यो भ्रमले गर्दाखेरि हामीलाई पछि मधुमेहको समस्या आउने अथवा समयमा उपचारमा ढिलाइ हुने हुन सक्दछ। हामीमा रहेको अर्को भ्रम भनेको मधुमेहको बिरामीले छुट्टै खाना खानुपर्दछ। मधुमेह एकपटक लागिसकेपछि एकदम स्ट्रिक्ट डाइट अथवा डायबिटिक डाइट अथवा कार्बोहाइड्रेट एकदमै कम भएको अथवा शून्य भएको खाना खानुपर्छ भन्ने जुन प्रकारको बुझाइ छ, त्यसले गर्दा मधुमेहका बिरामीहरूलाई अलि एकदम डिप्रेसनमा समेत पुर्याएको हामीले बिरामीहरू भेट्छौँ। एकपटक मधुमेह लाग्यो भन्दैमा हामीले निराश हुनु पर्दैन, हाम्रो खाना छुट्टै हुनु पर्दैन। जुन खाना नर्मल मान्छेले खान मिल्छ त्यही खाना नै हामीले मधुमेहको बिरामीहरूले पनि खान मिल्छ। तर फरक यति हो कि हामीले खानेकुराहरू चाहिँ ब्यालेन्स्ड हुनु पर्यो, हामीले फरक तरिकाले खानु पर्यो। एकदमै सुगर कम्प्लिट जिरो नै भएको खानेकुरा खानु पर्दैन। हामीले ब्यालेन्स डाइट भन्नाले हाम्रो खानेकुरामा रिफाइन्ड सुगरहरू, प्रोसेस्ड फुडहरू, कोल्ड ड्रिङ्क्सहरू यिनीहरू चाहिँ हामीले कम गर्नु पर्यो। र जुन हाम्रो शरीरलाई कार्बोहाइड्रेट पनि चाहिन्छ, प्रोटिन पनि चाहिन्छ, हामीलाई फ्याट पनि चाहिन्छ, हामीलाई मिनरल्स पनि चाहिन्छ, पानी पनि चाहिन्छ। यो सबै कुराहरूलाई मिलाएर आफ्नो डाइटिसियन अथवा चिकित्सकको सल्लाह अनुसार ब्यालेन्स डाइट खायो भने हामीलाई छुट्टै प्रकारको खानेकुरा अथवा डाइट प्लान अथवा छुट्टै सुगर फ्री कुराहरू भनेर हामी पछि दौडिरहनु पर्दैन। हामीले ब्यालेन्स डाइट खान सक्यौँ भने मधुमेहलाई राम्रोसँग हामीले जुन कुरा पहिला खाइरहेका थियौँ तिनै कुराहरूबाट नै आफ्नो मिल प्लान बनाउन सकिन्छ। त्यो भएको हुनाले हामीले छुट्टै प्रकारको खाना खानुपर्छ अथवा सुगर एकदमै खानै हुँदैन अथवा एकदमै स्ट्रिक्ट डाइट कन्ट्रोलमा बस्नुपर्छ भन्ने जुन हाम्रो बुझाइ छ त्यो एकदमै गलत छ। यसले गर्दा मधुमेहका बिरामीहरूलाई पनि एकदमै निराश बनाइरहेको हुन्छ। हामीसँग आउने कति मधुमेहका बिरामीहरू चाहिँ अब खानेकुरा सबै बन्द भयो, सबै मुख बार्नुपर्छ भनेर एकदमै निराश भएर आउनुहुन्छ। यस कारणले गर्दा यो भ्रम चिर्न जरुरी छ र मधुमेह भयो भन्दैमा हामीले सुगर एकदमै जिरो नै बनाउने गरी खानेकुरा खान आवश्यक छैन। आफ्नो चिकित्सक अथवा डाइटिसियनको सल्लाह अनुसार चाहिँ ब्यालेन्स डाइट खायौँ भने मधुमेहलाई पहिला जसरी खाना खाइन्थ्यो त्यही खानाबाट नै हामीले डाइट प्लान गराउन सकिन्छ। जनमानसमा अर्को रहेको भ्रम भनेको सुगर फ्री खाना जति खाए पनि हुन्छ, मधुमेहको बिरामीले सुगर फ्री खाना जति खाए पनि हुन्छ भन्ने बुझाइ छ कतिमा। आउने हामीसँग दिनौँ आउने बिरामीहरूले सुगर फ्री खानेकुराहरू एकदम पर्याप्त मात्रामा अथवा चाहिनेभन्दा बढी खाइरहेको बिरामीहरू आउनुहुन्छ, जुन एकदमै हानिकारक छ। सुगर फ्री भन्दैमा हामीले के खाने भन्दा पनि कति खाने भन्ने कुराले महत्त्व राख्दछ। त्यसकारण जुन हामीले बजारमा पाउने सुगर फ्री खानेकुराहरू भनेर हुन्छ, त्यो सुगर फ्री कुराहरूमा पनि चिनी नराखेको मात्रै हो, अरू कार्बोहाइड्रेट हुन्छ जुन हामीले खाइसकेपछि रगतमा पुनः चिनीकै फर्ममा अथवा ग्लुकोजमै कन्भर्ट हुन्छ। त्यो भएको हुनाले सुगर फ्री भनेर धेरै कुराहरू हामीले खायौँ भने अथवा सुगर फ्री भनेर धेरै भात खायो अथवा सुगर फ्री भनेर धेरै बिस्किट खायो भने पनि ब्लड सुगर लेभल एकदमै हाई हुन्छ, जुन चाहिँ हानिकारक हुन आउँछ। त्यसकारण सुगर फ्री भनेर धेरै खाने अथवा सुगर फ्री खानेकुराहरूकै पछाडि लाग्ने अथवा नर्मल 50 रुपियाँ पर्ने बिस्किटलाई सुगर फ्री भनेर 250 तिरेर खर्च गर्न आवश्यक छैन। हामीले बुझ्न जरुरी छ कि सुगर फ्री भन्ने कुरा पनि कम्प्लिट सुगर फ्री हुँदैन र सुगर फ्री भनेकै आधारमा यही भ्रमकै कारणले गर्दाखेरि बढी खाइयो भने सुगर झन् अनकन्ट्रोल हुनसक्छ। जनमानसमा रहेको अर्को भ्रम भनेको बोर्डरलाइन सुगर अथवा हाम्रो भाषामा प्री डायबिटिज भन्छौँ, जुन हामीले 3 महिनाको सुगरको लेभल हेर्ने टेस्ट हुन्छ HbA1c भनेर, जुन 5.7 देखि 6.5 सम्म यो रेन्जमा भएको बिरामीहरूलाई हामीले प्री डायबिटिज भन्छौँ। यो केही पनि होइन, यो सामान्य खालको हो र यो बोर्डरलाइन सुगरलाई हामीले खासै ध्यान पुर्याउनु पर्दैन भन्ने खालको भ्रम लिएर धेरै बिरामीहरू आउनुहुन्छ, जुन एकदमै गलत छ र कालान्तरमा गएर यो बिरामीको लागि चाहिँ हानिकारक साबित हुन सक्दछ। किनकि यदि हामीले प्री डायबिटिज कन्डिसनमा हामीले खानपान मिलाउन सकेनौँ, जीवनशैली मिलाउन सकेनौँ, हाम्रो एक्सर्साइजको लेभल मिलाउन सकेनौँ भने पछि गएर प्री डायबिटिज नै डायबिटिजमा कन्भर्ट हुन्छ र यसले आफ्नो असर देखाउन थाल्दछ। त्यसकारणले प्री डायबिटिक कन्डिसनमा नै हामीले उपचार गर्न सक्यौँ। विशेषतः हामीले कोही मृगौलाको बिरामी छ अथवा कोही मुटुको बिरामी छ अथवा कोही ब्लड प्रेसर हाई भएको बिरामी छ अथवा कोलेस्ट्रोल बढी भएको बिरामी छ अथवा अन्य कुनै ठुलो रोगको लागि औषधि खाइरहेको बिरामी छ भने हामीले प्री डायबिटिज अथवा बोर्डर लाइन डायबिटिजलाई पनि उपचार गर्नै पर्छ, जसले डायबिटिजको कारणले आउन सक्ने सम्भावित जोखिमहरू अथवा खतरापूर्ण अवस्थाहरूलाई चाहिँ जोगाउन सकिन्छ। अर्को भ्रम भनेको औषधि खाइसकेपछि बिरामीको सुगर लेभल नर्मल हुन्छ र अब नर्मल भइसकेपछि अब मैले औषधि बन्द गर्न मिल्छ भन्ने भ्रम लिएर धेरैजना बिरामीहरू आउनुहुन्छ। यसमा बुझ्नुपर्ने कुरा के छ भने औषधिको कारणले रगतमा भएको उच्च सुगर लेभललाई चाहिँ कन्ट्रोल गरेको हो। त्यसकारणले बिना चिकित्सकको परामर्श अथवा निगरानीमा हामीले यदि सुगर नर्मल भयो भनेर औषधि बन्द गऱ्यौँ भने त्यसपछि पुनः सुगर लेभल हाई भएर फेरि यो मधुमेहका विभिन्न जोखिमहरू देखिन सक्छन्। कति बिरामीहरू आउनुहुन्छ, पहिला धेरै सुगर हाई भएर औषधि प्रयोग गरिसकेपछि सुगर लेभल नर्मल आइसकेपछि अनि डाक्टरलाई नभेटिकन आफ्नै हिसाबले अब सुगर लेभल नर्मल भयो भनेर औषधि छोडेर आउनुहुन्छ। कतिजना इमर्जेन्सीमा आउनुहुन्छ, हामी डायबेटिक किटोएसिडोसिस भन्छौँ, सुगर 500 600 लिएर बिरामीहरू आउनुहुन्छ औषधि छोडेर। कतिजना चाहिँ अब औषधि खानुपर्छ कि पर्दैन भनेर सोध्न आउनुहुन्छ। त्यसकारण हामीले यो भ्रमलाई चिर्न किन जरुरी छ भने यदि आफैले बिना परामर्श सुगर नर्मल भयो भनेर हामीले औषधि छोड्यौँ भने यसको खतरापूर्ण अवस्थाहरू चाहिँ धेरै हुन्छन् र अहिलेको भन्दा बढी मूल्य चुकाउनु पर्ने अवस्था हुनसक्छ। त्यसकारण नर्मल भइसकेपछि एकपटक चिकित्सकको नियमित निगरानीमा बसेर डाक्टरको सल्लाह अनुसार चाहिँ औषधि घटाउँदै जान सकिन्छ अथवा बन्द पनि गर्न सकिन्छ, गर्न नसकिने होइन, तर मोनिटरिङ गर्दै चिकित्सकको निगरानीमा मात्रै औषधि घटाउँदै अथवा मिल्यो भने बन्द पनि गरेर बन्द गरिसकेपछि पनि हामी मोनिटर गर्छौँ। तर आफ्नै हिसाबले सुगर नर्मल भयो अब मलाई औषधि चाहिँदैन भनेर औषधि बन्द गर्ने काम चाहिँ कदापि गर्नु हुँदैन। हामी माझ रहेको अर्को भ्रम भनेको मलाई लक्षण छैन, मलाई औषधि चाहिँदैन। किनकि सुगर भएको अथवा मधुमेह भएको बिरामीमध्ये 50% लक्षण नै नदेखिने पनि हुनसक्छ। त्यसकारण लक्षण देखिएको छैन भन्दैमा ब्लड सुगर माथि हुँदाखेरि औषधि खाँदिनँ भन्ने बिरामीहरूको सङ्ख्या पनि धेरै हुन्छ। त्यसकारणले हामीले यो भ्रमलाई चिर्न जरुरी छ कि लक्षण सबै बिरामीहरूमा देखिँदैन र लक्षण नदेखिए तापनि ब्लड सुगर बढी छ भने औषधि सेवन गर्नु स्वास्थ्यको लागि लाभदायी हुन्छ। बिरामीहरूमाझ रहेको अर्को गलत बुझाइ भनेको सुगर कन्ट्रोल गर्नको लागि हामीले एकदमै कडा एक्सर्साइज गर्नुपर्छ अथवा जिम खाना नै जानुपर्छ भन्ने भ्रम छ, जुन एकदमै गलत छ। हामीलाई सिम्पल एरोबिक एक्सर्साइज भन्छौँ। हामीले खाना खाइसकेपछि 10 मिनट मात्रै तपाईँ आफ्नै कौसीमा अथवा छतमा अथवा आँगनमा इभन कोठामा नै तपाईँ खाना खाइसकेपछि 10-15 मिनट मात्रै वाक गर्नुभयो, हिँड्नुभयो भने पनि यसले सुगर लेभललाई घटाउन सहयोग गर्छ। यसले शरीरमा भएको इन्सुलिनको उत्पादनलाई बढाउन मद्दत गर्छ र इन्सुलिनले जसरी काम गर्नुपर्ने वातावरण हुनुपर्ने हो त्यो राम्रो इन्भाइरोमेन्ट बनाउनको लागि पनि सहयोग गर्छ। त्यसकारण एकदम कडा एक्सर्साइज गर्नैपर्छ भन्ने छैन, पसिना धेरै बगाउनु पर्छ नै भन्ने छैन, जिम जानुपर्छ भन्ने नै छैन। सामान्य नियमित एक्सर्साइजले पनि हामीले ब्लड सुगरलाई कन्ट्रोल गर्न सक्छौँ। जनमानसमा तथा बिरामीहरूमा रहेको अर्को एकदमै गलत बुझाइ भनेको मधुमेह सम्बन्धी इन्सुलिनको बारेमा हो। जुन एकपटक बिरामीलाई इन्सुलिन प्रयोग गरिएको छ भने बिरामी एक त आफै पनि निराश हुने अथवा अरूले हेर्ने दृष्टिकोणमा पनि एकदमै गलत बुझाइ छ। इन्सुलिन भनेको एकपटक प्रयोग गरिसकेपछि अन्तिम अवस्थामा प्रयोग गर्ने हो, सुगर एकदमै अनकन्ट्रोल्ड भएपछि प्रयोग गर्ने हो। इन्सुलिन प्रयोग गर्नु भनेको सुगरले शरीरलाई गालिसक्यो भन्ने बुझ्ने र यो लगाइसकेपछि आयु नै कम हुन्छ भनेर बुझ्ने जुन भ्रम छ यो एकदमै गलत छ। किनकि हामीमा जति पनि औषधिहरू छन् मधुमेहका, त्योमध्ये सबैभन्दा राम्रो र सबैभन्दा प्रभावकारी औषधि भनेको इन्सुलिन नै हो। इन्सुलिन हामीले सुगरको अन्तिम अवस्थामा अथवा सुगर एकदमै अनकन्ट्रोल भइसकेपछि अन्तिम अवस्थामा प्रयोग गर्ने अस्त्र मात्र हो भनेर बुझ्नु हुँदैन। किनकि हामीले जस्तै टाइप 1 डायबिटिज भन्छौँ जसमा इन्सुलिनको मात्रा नै कम हुन्छ, त्यस्तो बिरामीहरूमा हामीले इन्सुलिनबाटै उपचार गर्छौँ। अथवा बिरामी कुनै सिरियस इन्फेक्सन भएको छ अथवा बिरामी अस्पतालमा भर्ना छ अथवा बिरामी कुनै सर्जिकल इन्टरभेन्सन गर्नुपर्नेछ, अपरेसन गर्नुपर्नेछ भने त्यस्तो बेलामा पनि हामीले इन्सुलिनबाट उपचार गर्छौँ, किनकि यो एकदमै प्रभावकारी छ। यस्तो भएको हुनाले इन्सुलिनप्रतिको गलत बुझाइलाई पनि हामीले चिर्न जरुरी छ। इन्सुलिन लगाउनु भनेको आयु घट्नु होइन, इन्सुलिन लगाउनु भनेको सुगरले शरीरलाई गालिसक्यो भन्ने अर्थ होइन। त्यस कारणले गर्दा इन्सुलिन प्रतिको हाम्रो जुन बुझाइ छ यसलाई पनि हामीले सुधार्न जरुरी छ र इन्सुलिन एकदमै प्रभावकारी र हामीसँग भएको औषधिमध्येको सबैभन्दा राम्रो उपचार पनि हो र आवश्यक परेको खण्डमा हामीले इन्सुलिनको पनि प्रयोग गर्दछौँ। र एकपटक इन्सुलिन प्रयोग गरिसकेपछि जिन्दगीभर प्रयोग गर्नुपर्छ भन्ने भ्रम पनि छ, त्यो भ्रम पनि गलत छ। यदि एकदमै बढी ब्लड सुगर छ भने हामीले सुरुको अवस्थामा इन्सुलिन प्रयोग गरेर हामीले सुगर कन्ट्रोल गर्छौँ र त्यसपछि बिस्तारै घटाउँदै हामी फेरि ट्याब्लेटमा पनि जान सक्छौँ। त्यसकारण इन्सुलिनमा रहेको भ्रमहरूको बारेमा चाहिँ हामीले बुझ्न जरुरी छ। अर्को भ्रम, परिवारमा सुगर छैन त्यसकारण मलाई पनि हुँदैन। यो बुझाइ पनि गलत छ, किनकि सुगर हुनको लागि परिवारमा कसै सदस्यलाई हुनैपर्छ भन्ने छैन। किनकि परिवारमा कसैलाई पनि मधुमेह नभएको बिरामीहरू पनि धेरैजना आउनुहुन्छ दिनौँ जसो। त्यसकारण परिवारमा अथवा आफ्नो बुवा आमा, दाजुभाइ, दिदीबहिनी कसैलाई पनि सुगर छैन भन्दैमा मलाई सुगर हुँदैन भनेर त्यही अनुसारको हाम्रो बढी आत्मविश्वासी भएर हाम्रो जीवनशैली नराम्रो गर्ने, खानपान नराम्रो गर्ने र जोखिमपूर्ण जीवनशैली अपनाउने गऱ्यौँ भने हामीलाई पनि मधुमेहले समात्न सक्छ। त्यसकारण यो भ्रमबाट मुक्त हुन जरुरी छ कि परिवारमा कसैलाई मधुमेह छैन भने मलाई पनि हुँदैन, यो भ्रमबाट चाहिँ मुक्त हुन जरुरी छ।